2077 माघ 14 देखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र यो विघटित प्रतिनिधि, विघटित भनेर जो प्रतिक्रमण गरिएको छ प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरूले लगातार दैनिक धरना कार्यक्रम हुनेछ। माघ 16 गते जुलुससहित श्रद्धाञ्जली, शहीद दिवसको दिन हो 16 गते, जुलुससहित श्रद्धाञ्जली कार्यक्रम राखिएको छ। दिउँसो 1 बजे शान्ति पार्टीका जम्मा भएर जुलुससहित लैनचौर गइनेछ। 4 विरोध प्रदर्शन र सभा। माघ 15 गते बुटवलमा विरोध जनसभा हुनेछ। 16 गते विराटनगरमा, 17 गते धनगढीमा अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम हुन् यी तीनवटा। अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनु हुनेछ। अनि त्यस्तै गरेर समाजका विभिन्न तह र तब्काका सित बसेर चाहिँ केन्द्रीय स्तरमा र आफ्नो सापेक्षता प्रदेशले चाहिँ हाम्रा छलफल अन्तर्क्रिया कार्यक्रमहरू हुनेछन्। माघ 22 गते काठमाडौँमा वृहत युवा र्याली हुनेछ। माघ 26 गते देशव्यापी मसाल जुलुस हुनेछ र माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन र सभा हुनेछ।
निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको निर्णयको आधिकारिक प्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोध्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्ततः हाम्रो पार्टीले आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। मैले अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। सर्वोच्च अदालतमा प्रतिनिधि सभाको असंवैधानिक विघटनको विरुद्ध हाम्रो पार्टीका तर्फबाट निर्वाचित सभासद समिति के अरे प्रतिनिधि सभाका सदस्य समेतले रिट निवेदन दिनुभएको छ र अरू पनि रिट निवेदन परेका छन्। त्यसमाथि सर्वोच्चमा अहिले सुनवाई भइराखेको छ। हामी सर्वोच्चले संविधानले दिएको जिम्मेवारी र भूमिकालाई संविधानको आधारमा टुङ्ग्याउनेछ भन्ने कुरामा विश्वस्त छौँ। संविधानको अक्षर, मर्म र भावना अनुरूप नै छिटै प्रतिनिधि सभा सुचारू हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। तर सर्वोच्च अदालतले पनि यो विषयको महत्त्वलाई हेरेर छिटै निर्णय गर्नेछ भन्ने हामी आशामा छौँ।